घडी साटम बाउ छोराले त्यहाँबाट फेरि खाता घडी झिकेर म त्यहाँ मैले बाँधेर बसेको छु।
भनेन, आफै भन्यो, तैँले भनिनस्, आफै भाइले भन्यो।
म आफै देखेको हुन्।
त्यहाँ लौ बाला बुसन मेरो यही घडी राख्नुहोस् भन्यो।
मलाई खै के हो भन्दा यही घडी राख्नुहोस् भन्यो।
केही ल्याइदिनु भन्नुहुन्छ तपाईँले, के ल्याइदिउँ त भन्थ्यो गर। होइन, सानी बालखामा केही ल्याइदिन भनेको मा आइ हुन्छ मलाई भनेको, तैँले त ल्याइदिन्छस् त्यसलाई त भने।
भने।
त्यहाँबाट यहीँ छ बा, रमाइलो छ।
बसेका छन्, कुराकानी भएछन्, बसेका छन् बाबु।
हामी बाउ छोराको त उयो बटोल पनि देखा भेट भयो बा। त्यहाँबाट त्यत्रो जगिएको हिजो गएको थियो बाहिर बाहिर तरक तरक कता गयो। म उँधोबाट आउँछ न दुई महिना दिदीलाई अब रातभरि यो अब औँदो दिदीलाई पल्लो घर लगेर सुताएर सिरा कामलाल हालिदिएर के को सुतुन्, एक दुई तिन घन्टा त साँच्चिन्।
चाँपिकी मात्रै।
साँच्ची मात्रै। त्यहाँबाट उठेर दाजुभाइ आएछन् मुन्तिर, पिपल डाँडा र मुन्तिर गएर बस्यो। त्यहाँबाट आज यसो विचार गरेँ, ती भनेको थिएँ र ती मेरा मान्ने मान्छे टिन्टी भाउजू छन् भनेर। त्यो एउटा दोसल्ला थियो थकानी भाउजू हिजो आएर त्यहीँ नारायणले लगेन, मेरी आमालाई त छँदैछन्, लौ सासूलाई दिउँ भन्यो। त्यहाँबाट एउटा दिएँ र भाउजूलाई तल भन्नु पऱ्यो, आज त्यही लैदिएँ, दिनभरि जाँदै काममा बसेँ। त्यहाँबाट अहिले आएको फोन गर्यो, ल दुई बहिनी आउनुहोस्, दिदी कता हुनुहुन्छ भन्छ, दिदी यहीँ हुनुहुन्छ भने लौ बा दबाई ल्याएर यति आउनुहोस् भनेर भनेको। आउने हामी त आउने 4 बजीतिर आएका हौँ। त्यही त गफ गर्छौँ र छोरी, अब 9, 9:15, अब 9:45मा भन्नु पऱ्यो, तल टिभी हेर्छन्। अब यहाँ बिस्तारामा दिदीलाई अलि अप्ठ्यारो हुन्छ, मोटर बाटो छ, मैले डोराउँदै डोराउँदै लान्छु र हाम्रो बिस्तारामा सुत्छौँ। हुन्नको बा निल लाग्दैन, हेर त आफ्नो भुल्लामा जस्तै होइन, दिदीलाई अप्ठ्यारो हुन्छ। ओछ्यान छन्, लुवा छन्, तर के हुन्छ कि एक रात ओछ्यान फेरि पनि पटक्कै निल लाग्दैन। अब होइन, जति बस्यो भने राति सुत्ने नै हो, गफ गर्ने जति हो उजेलैमा हो। त्यही भएर दबाई सबाई ल्याएर आउँछु
लिउन त।
मैले। त्यहाँबाट हामी त 3 महिना एउटा खाटामा बसेका छौँ, गोमाले भात पकाउँछ, मासु पकाउँछ,
नातिनीहरू कोखामा छन्।
नातिनीहरू कोखामा छन्। छोरी नातिनीहरूलाई त ल्याइदिए त भनेका कस्तो भन्छस् भने म त
अँ।
बान्दिनु न।
अझ कान्छी छोरीलाई त अब त्यहाँ आमालाई पनि कोही हटायो भने त्यो दिने होइन, फेरि माइली छोरीलाई दिने हो। कस्तो अप्सनाले देखिन्छन् ए आरतीले, एउटा आरतीले दिएको भए त हुन्थ्यो गर।
दिनुभएको।
ओहो, तँलाई के ल्याइदिएछ त? के रे, कानामा लाउने? ओहो, एउटा मलाई मात्रै सम्झेको हुन्छ छोरी। त्यही त को तिमीलाई सबैले नि। अब कान्छी छोरीले के भनेको, के ल्याइदिन पठाइ छोरी भन्दाखेरि मलाई त बा केही चाहिन्न भनेको, त्यसलाई झन् त्यत्रो चिज ल्याइदिएको। लौ लौ नातिलाई सन्चो भयो भने म चाहिँ खुसी छु।
अँ।
के भयो?